क्लाइमेट चेन्ज अहिले हाम्रो लागि सबभन्दा प्रेसिङ इस्यु भइरहेछ। त्यो हिसाबले गर्दाखेरि फेरि यो क्लाइमेट चेन्ज भनेको चाहिँ कस्तो भयो भन्दाखेरि यो हाम्रो अब भनौँ सङ्घीय सरकारको मात्रै कुरा भएन, यसको असर त झन् धेरै प्रदेश अथवा गाउँ स्तरसम्म यसको असर धेरै परिरहेछ। भनिसकेपछि अब यो योजना चाहिँ सौर योजना कार्यान्वयन गर्दाखेरि हामीले जति पनि नीति कार्यक्रमहरू बनाउँछौँ, जति पनि बजेट एलोकेसनहरू गर्छौँ, त्यो त क्लाइमेट फोकस त हुनु पर्यो। र हामीले गर्ने कार्यक्रमहरूमा पनि क्लाइमेटलाई स्पेसल्ली चाहिँ फोकस गरेर त्यो किसिमको विनियोजनहरू प्रस्ताव गर्नु पर्यो। अब अहिले ठ्याक्क के भएको छ भने सौर योजनाको कार्यान्वयनको पहिलो वर्ष पनि भयो र बजेट निर्माणको बेला पनि भइरहेछ। त्यो कारणले गर्दाखेरि राष्ट्रिय योजना आयोगले सबै सचिवहरूलाई, किनभने क्लाइमेट चेन्ज भनेको त क्रस कटिङ इस्यु हो, त्यसले त उद्योगमा, कृषिमा, ऊर्जामा, हरेकतिर होइन, जस्तो गृहकै पनि तपाईँको विपदमा सबैतिर असर गर्छ। त्यो कारणले गर्दाखेरि क्रस कटिङ इस्यु भएको कारणले गर्दाखेरि पहिला चाहिँ सेन्ट्रल लिडरसिपमा नै यो विषयमा चाहिँ उहाँहरूले अपनत्व ग्रहण गरिदिनु पर्यो। किन भन्दा यो विषय चाहिँ अब तलदेखि नै तलसम्म नै डिसिमिनेट हुनु पर्यो र तलदेखि नै अब नगरपालिकाले अथवा गाउँपालिकाले बनाउने बजेट कार्यक्रममा पनि क्लाइमेट फोकस्ड कार्यक्रमहरू, क्लाइमेट रेजिलियन्सी बढाउने कार्यक्रमहरू आउनु त पर्यो, ताकि हाम्रो आगामी दिनमा गर्ने हाम्रो विकास प्रयासले विकासको अथवा प्रकृतिको विनाश नगरोस्, तर प्रकृतिको संरक्षण पनि गरोस् र दिगो विकास पनि हासिल होस्। तर अहिले हाम्रो यो 16औं पञ्चवर्षीय योजनाले योजना अवधिभरमा अथवा अन्तिम वर्षसम्ममा यो विनियोजनलाई 20% पुर्याउने भनेर त्यो चाहिँ प्रतिबद्धता गरे हो।